खाँबोहरू पुरानो घर चाहिँ मकाको कारणले गर्दा बनाएको घर र
यसो गर्दै।
त्यही भएर यो चादर पनि पुरा पातला छ, त्यही भएर पुरा कान्छी बहिनी यहाँ नानी हेर्दै बसिरहेको छ। यो चाहिँ कान्छी बहिनी हो, हेलो भन्दैन। Hello everyone, welcome back to my YouTube channel. र मैले पहिलाको ब्लगमा भनेको थिएँ है, अनि तपाईँहरूलाई भनेको थिएँ, अनि यो मेरो यो ढलाइहरू गर्दै गरेको मेरोमा स्टक छ भिडियो, त्यही भएर म अहिले आजको ब्लगमा म तपाईँहरूलाई देखाउने छु, तपाईँले हेर्दै जानुहोस्। र घर यति नै भएको छ, यहाँसम्म गरिसकेका छौँ, हेर्नुहोस्। र बिहान बिहान मैले यहाँनिर सोलिङ गर्दैछु। आज यति सके, भोलिसम्म भरे बेलुकासम्म म यहाँ सोलिङ सक्नेछु र तपाईँले हेर्दै जानुहोस्। र घरको अवस्था चाहिँ हाम्रो अलिकति घरहरूको खाँबोहरू पुरानो घर चाहिँ मकाको कारणले गर्दा बनाएको घर, रहर गरेर बनाएको होइन। अनि घरमा एकदमै अस्तिको छानाले सबै चुने भएको छ अनि प्लास्टिक लगाइराखेको छ, त्यही भएर घर बनाउनु खाँचो पऱ्यो। यो घर लड्न लड्न आँटेको छ, हेर्नुहोस् घरको स्क्वायरलाई हेर्नुहोस्, अलिअलि ढल्केको जस्तो छ। त्यही भएर मैले यहाँ नयाँ घर बनाउन सुरु गरेको। अनि घरको अवस्था यस्तो छ, सबै मकाइसकेको छ खाँबाहरू, त्यही भएर नयाँ घर बनाउन खाँचो लागि पर्यो। यहाँ हेर्नुहोस्, यस्तो भएको छ सबै मकाएर, त्यही भएर नयाँ घर बनाउन कर लागेको। यस्तो भइसकेको छ, सबै पुरानो भयो। यो घर बनाएको धेरै वर्ष भयो, 35-40 वर्ष जस्तो भयो यो घर बनाएको। सबै बारहरू पनि तल तल झरेर यस्तो ग्याप भइसकेको छ घर लड्न आँटेकोले गर्दा। त्यही भएर छिटोभन्दा छिटो मैले घर बनाइसक्नुपर्ने। यहाँनिर धेरै पैसाको कमीले गर्दा अहिले बनाउन सकेको छुइनँ। दिउँसो चाहिँ काम गर्छु अनि बेलुका बेलुका सोलिङहरू गर्दैछु। अब अझै यहाँ टालटुलहरू गर्नु छ अनि हल ब्लक बनाउनु छ अझै। अलिक पैसाको कमीले गर्दा अहिले काम गर्दैछु गाइस। र मलाई धेरैभन्दा धेरै तपाईँहरूले साथ सपोर्ट दिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरेर। अनि भिडियोलाई हेर्दै जानुहोस् आजको भ्लग कस्तो हुन्छ। अब चाहिँ म काममा जानेछु खाना खाएर। र हाम्रो बहिनीहरू पनि आएको छ अहिले माझीटारबाट। यहाँनिर छ मेरो नानी र दुईवटा नानी अनि कान्छी बहिनी यहाँ नानी हेर्दै बसिरहेको छ। यो चाहिँ कान्छी बहिनी हो, हेलो भन्दैन।
Hello guys.
यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ मेरो घरको लागि काठ पनि काटेर रेडी भइसकेको छ, मात्र अब ब्लक बनाएर मैले जोड्न बाँकी छ। मासतिर मेरो मिसेस अनि ठुलो बहिनी भाँडा मल्दैछ। घरको अवस्था यस्तो छ हेर्नुहोस्, धेरै पुरानो भएर अब बनाउनु खाँचो पर्यो। सो फाइनली गाइस, मैले चाहिँ अब खानासाना खाइसकेँ। अब चाहिँ म काममा जानेछु। र मेरो बहिनीहरू यहाँ छ र ठुलो बहिनी यहाँ आगो फुक्दैछ र मम्मी यहाँ खाना खानुहुँदैछ। यहाँनिर खाना खानुहुँदैछ, हेर न भन्नुहुँदैछ, भिडियो नगर भन्नुहुँदैछ। भुकु यहाँ छ, आगो ताप्दैछ अहिले। ओइ लड्छस् है रिना, अनि हाई भन्दै।
यसो गर्दै।
हेर्नुहोस्, अस्तिको त्यो ठुलो ठुलो असिना आएकोले सबै असिनाले छाना दुलो पारेकोले गर्दा प्लास्टिक लगाइराखेको छ अहिले यहाँनिर। त्यही भएर यो चादर पनि पुरा पातला छ, त्यही भएर पुरा छेड पारेको छ। अब चाहिँ छिटो गरेर घर बनाउनु पर्नेछ र धेरै पैसा भएर घर बनाएको पनि होइन, अनि धेरै दुःखको साथमा घर बनाइँदैछ। अब चाहिँ म तपाईँहरूलाई मेरो पुरानो भिडियो स्टोक छ त्यो देखाउने छु, ढलाइ गर्दै गरेको। यहाँनिर चाहिँ हाम्रो घरको सोलिङ सुरु हुँदैछ। अब चाहिँ हाम्रो घरेटी उठाइसकेको छौँ, अब यसमा सोलिङ गर्नु छ। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो घरमा नयाँ घरमा हेर्नुहोस् यहाँ ढलाइ हुन लागेको छ र अब हामी एकछिनबाट ढलाइ सुरु गर्न लागिरहेको छौँ। र तपाईँ आजको यो भ्लग कस्तो हुन्छ तपाईँले हेर्दै जानुहोस्।
म गर्दै जान्छु। यहाँनिर चाहिँ सबै सोलिङ भइसकेको छ। यो चाहिँ अगाडि हो आँगन, यहाँबाट पछि गेट हुन्छ।
यहाँ चाहिँ धमाधम काम चल्दैछ। आज यो भुइँ ढलाइ गरेको, फ्लोर ढलाइ, अनि यहाँ गर्नु हुँदैछ। आफूलाई त कसले दिने भइरहेको होला, आफूलाई त कसले दिने भइरहेको होला, कहाँबाट ल्याउनु म चाहिँ?
र यो चाहिँ फेरि अर्को बान लगाइँदैछ। हामी अघिको बान सकियो, अब चाहिँ यो बान सुरु हुँदैछ। हेलो मामा, मामा हेलो। यता हाम्रो मामा हुनुहुन्छ बेल्चावाल, आज बेल्चावालमा हुनुहुन्छ। मामा खाम्बुला से दिउँ भनेर नि।
डाइरेक्ट माथि हाल्नु नि हौ।
अब अन्तिम अन्तिम हुँदैछ हाम्रो। अब चाहिँ हामी ढलाइ सक्न आँटेको छौँ।